यो चाहिँ कुटी जस्तो छ। भगवानको मन्दिरमा जान लागेको छौँ हामी। यो एउटा अर्को कुटी जस्तो आइपुगेको छ यहाँ। यहाँ चाहिँ वनदेवी माईको थान रहेछ। भगवतीलाई दर्शन गर्न आइपुगेका छौँ। ओम वनदेव्यै नमः। अर्को गुफा छ यहाँ। यो गुफाभित्र चाहिँ के छ भनेर हेर्न जान लागेको छ। ओ यहाँ हुनुहुँदो रहेछ वनदेवी मातालाई भगवतीको दर्शन गर्न आइपुगेका छौँ। ओम देवी प्रपन्नार्थ हरे प्रसिद्ध प्रसिद्ध मातुर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विषम त्वमेश्वरी देवी चराचरस्य। ओम नमो देव्यै नमः। हेर्नुहोस्, यहाँ चाहिँ भगवानको मन्दिर हो। यहाँ आइपुग्नु पाएका छौँ। हे भगवान साम्ब सरशिवाय नमः। अब यो जङ्गलको गुफा सकेपछि अब हामी यता वनदेवीको सैसा ऊ माथि शिवको अर्को मन्दिरमा जान लागिरहेका छौँ। ल हेर्नुहोस् गुफा। श्री स्वस्थानी माईको थान रहेछ यहाँ। श्री स्वस्थानी भगवान शिवको चाहिँ यस स्थानमा पूजा गर्ने गरेका रहेछन्। भगवानको गुफा रहेछ त्यहाँ। हाम्रो जुत्ता चप्पल चाहिँ यहाँ छ, त्यही भएर जुत्ता लाउनलाई यहाँ फर्किएको हो। भगवती माता वनदेवीको चाहिँ गुफा रहेछ यहाँ। यो चाहिँ साँखु भन्ने ठाउँमा पर्यो यो। अब हामी यहाँबाट घुम्दै घुम्दै जङ्गलको तिरैतिर माथि जानेछौँ। अब यहाँ श्री स्वस्थानी भगवानको दर्शन गरियो, वनदेवी ध्यान देवी केन्द्रको चाहिँ दर्शन गरियो, वनदेवी माताको गुफामा गएर दर्शन गरेर फर्कियो। अब हामी श्री स्वस्थानी ध्यान केन्द्र रे अब यहाँबाट ऊ माथितिरै घुम्न जाँदैछौँ। ल हेर्नुहोस्, जङ्गलै जङ्गलको बाटो। अब कहाँ पुग्छौँ, कहाँ जान्छौँ, के हो त्यो त्यहीँ गएपछि थाहा हुन्छ। छन चाहिँ त्यहाँ एउटा सानो मन्दिर छ जस्तो छ। मन्दिरमा शिव मन्दिर भनेर लेखिएको छ। अब के छ त्यहाँ गएपछि थाहा हुन्छ। हामी यात्राको सिलसिलामा साली नदीको तिरैतिर हिँडेका छौँ। आहा, क्या शीतल। ल हेर्नुहोस्, खोलाको तिरैतिरमा भगवानको मन्दिर रहेछ। ओहो, यहाँ त 84 शिवलिङ्ग हो कि 64 शिवलिङ्ग हो कि 108 शिवलिङ्ग हो, हेर्न जान खुब उत्सुकता जागिसक्यो। हेर्नु ल, वाउ,
पानी
नन्दी। के यो चाहिँ शिवको मन्दिर भने कहाँ, यहाँ कि कहाँ?
शिवको मन्दिर भने हो।
त्यही हो। ए कहाँ यहाँबाट जानु मिल्ने हो?
मिल्छ।
शिवलिङ्ग पनि रहेछ त्यहाँ।
ए शिवलिङ्ग नि हेरेर जानु न, शिवलिङ्ग हेर्नु, पारिपट्टिको त्यहाँ गएर ऊ हेर्नु।
आहा, त्यहाँ चाहिँ के
शिवको मुख्य मन्दिर पारी हो।
बाहिर शिव मन्दिर भने चाहिँ यहीँ हो?
भित्र खोलेर हेर्नु त।
ए हस्, ल यो सबै हेर्न पाउनु हाम्रो भाग्य हो। ल हेर्नुहोस्, यहाँ चाहिँ गौरी शङ्करको चाहिँ महादेवको मूल मन्दिर छ। ओम नमो शम्भो। ल हेर्नु त भगवानको गुफा। ल यस्तो गयो, यस्तो ठाउँमा भगवानको गुफा रहेछ। अब हामी यहाँबाट भगवान शिवजीको दर्शन गर्न जाँदैछौँ। आहा, ल हेर्नुहोस्, जय नारायण। जिन्दगीमा यस्तो ठाउँ, यस्तो मजाको रमणीय स्थानमा आउन पाउँदा र देख्न पाउँदा, ल हेर्नु, तुलसीको मन्दिर, भगवान शिवको मन्दिर हो यो। ल हाम्रो मूल केन्द्र चाहिँ शिव भगवानको मन्दिर हो। ओम नमो शम्भो। ल भगवान शम्भुको सबैले दर्शन गरौँ। शिवजीको दर्शन गर्न पाउनु हाम्रो ठुलो अहोभाग्य हो। ओम नमो शम्भवाय च मयो भवाय च नमो शङ्कराय च महेश्वराय च शिवाय च शिवचराय च ओम साम्ब सरशिवाय नमः। भगवान साम्ब सरशिव भगवानको प्रसादले रोग व्याधा सबै हटुन्, दुःख नहुन्, कष्ट नहुन् भन्ने सरी भगवानको जल अभिषेक गर्ने एउटा मौका पाएको छ। ओम शान्ति श्रीकृष्णाय नमः। नमो शम्भो। ढोका पनि लगाइदिउँ, किनभने आफूले खोलेको हेरेपछि ढोका लगाइदिनु पर्छ। ल साँडीले यहाँ भगवानको चाहिँ मन्दिरमा यसरी रक्षा गरेको छ। यो चाहिँ।
अब हामी यहाँ खोलाको तीरमा अर्को भगवानको दर्शन गर्न जाँदैछौँ। सबैले घन्टी ल्याएर घुम्ने हुँदो रहेछन् यस्तो ठाउँमा। यहाँ आउन पाउनु नै अहोभाग्य हो। ल हेर्नुहोस्, भगवान नारायणको तस्बिर। अब शिवलिङ्गमा चाहिँ हामी हेर्न जाँदैछौँ। ल हेर्नुहोस् न, यतिको ठाउँमा कस्तो राम्रो देखिएको छ। ल यहाँ चाहिँ शिवलिङ्ग स्थापना भएको छ। भगवान शिवको 64 शिवलिङ्ग स्थापना बन्दैछन्। ल सबैले दर्शन गर्ने मौका पाएका छौँ।